उहिलेको बुढाबुढीले भन्थे कि पढी लेखी के काम, हलो जोती माम। तर प्रियहरू, म तपाईँहरूलाई बताउन चाहन्छु कि त्यो समयको बुढाबुढीहरूको त्यति ज्ञानहरू थिएन। तर जब हामी पढ्दैनौँ भनेदेखिलाई आज काम पाउनु गाह्रो छ, साह्रो छ। यस्तो समय आइराखेको छ कि अब लेबर कामहरू, मजदुर कामहरू गर्नुको लागि पनि पढालेखा हुनु अति नै आवश्यकता छ। यसकारण तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, सकभर तपाईँले पढाइ गर्नुहोस्। किनभने हामीलाई सरहरूले भन्नुहुन्थ्यो कि धन सम्पत्ति, सुन चाँदी हिरा मोती त चोरेर लान्छ अरे, तर तपाईँले पाउनुभएको ज्ञान अनि बुद्धि चाहिँ कसैले पनि चोर्नु सक्दैन अरे है। त्यति साह्रो दामी कुरा यो ज्ञान अनि बुद्धि हो। यस कारणले गर्दाखेरि आज भारतमा पनि यस्तो लागू भइराखेको छ कि छोरी चेलीहरूलाई पनि पढाउनु पर्छ भनिकन, किनभने सबै व्यक्तिहरू चाहिँ ज्ञानले परिपूर्ण भएको होस् भनिकन यो सरकारले पनि ठुलो एउटा प्रयास गरिराखेको छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि पढी लेखिकन चाहिँ शिक्षित हुनु खाँचो छ। शिक्षा हासिल गर्नु मात्र ठुलो कुरा होइन। शिक्षा हासिल गर्नेहरू धेरै छ। कतिजना धेरै शिक्षा हासिल गरिकन रक्सी गड्डीमा इङ्ग्लिस बोल्दै गरेको हामी सुन्छौँ। तिनीहरू शिक्षित होइन। शिक्षित त्यो व्यक्ति हो जसले आफ्नो शिक्षालाई चाहिँ आफ्नो व्यवहारमा ल्याउँछ है। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँ पढी लेखिकन पनि काम पाएको छैन, तपाईँको दिमागमा एउटा प्रश्न छ कि पढी लेखेर पनि के गर्नु, कामै पाउँदैन। तर होइन, म तपाईँलाई उत्साह दिन चाहन्छु, दुई कुरो छ जो तपाईँलाई त्यो मुकाममा पुर्याउन सक्छ। दुईटा कुरा छ जसले तपाईँलाई तपाईँको उद्देश्यमा पुर्याउन सक्छ। एउटा कुरो मेहनत अनि अर्को कुरो चाहिँ इमान्दारी। यो मेहनत अनि इमान्दारीले तपाईँलाई चाहिँ तपाईँको उद्देश्यसम्म पुर्याइदिन्छ, तपाईँको भविष्यसम्म पुर्याइदिन्छ। धेरै व्यक्तिहरू यस्तो हुन्छ, इमान्दारी हुन्छ तर मेहनतै गर्नु चाहँदैन है। मेहनत त्यसले गर्दाखेरि उनीहरू फेल भइराखेको हुन्छ। अनि धेरै व्यक्तिहरू यस्तो हुन्छ जोहरू चाहिँ मेहनती हुन्छ तर इमान्दारी नै हुँदैन। त्यस कारणले गर्दा उसलाई चाहिँ आफ्नो भविष्यसम्म पुग्नु गाह्रो पर्छ, साह्रो पर्छ। अनि उसले त्यस्तो समयमा चाहिँ रङ डिसिजन गर्छ, गलत निर्णय गर्छ आफ्नो भविष्य निर्माण गर्नको निम्ति है। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जब पढालेखा हुनुहुन्छ भनेदेखिलाई तर गरिब हुनुहुन्छ भनेदेखिलाई हुनसक्छ धन सम्पत्तिमा तपाईँ गरिब हुनुहुन्छ होला, तर व्यवहारमा धनी हुनुहोस्। तपाईँको व्यवहार सबैले मन पराएको होस्। गाउँले भनोस् कि त्यो भाइ त्यो बहिनी साह्रो राम्रो छ, व्यवहारको धनी छ भनिकन अरूले पनि तपाईँलाई प्रशंसा गरोस्। त्यो चाहिँ हो धनी हुने कुराहरू। धन सम्पत्तिले मात्र मानिस धनी हुँदैन। कतिजना धनी व्यक्तिहरू छन् जसको बोलीमा यति साह्रो घिनलाग्दो शब्दहरू निस्केको हामी सुन्छौँ, जसको व्यवहारमा यति घिनलाग्दो कुराहरू हामी सुन्छौँ है, जसलाई चाहिँ कसैले पनि गाउँको मानिसहरूले पनि मन पराउँदैन, तर औँला उठाइराखेको हुन्छ। उनीहरू धनी भएर पनि केही ठुलो कुरो भएन, तर व्यवहारमा चाहिँ सबैभन्दा गरिब चाहिँ त्यही व्यक्तिहरू हो जसको व्यवहार चाहिँ खराब छ। प्रियहरू, हुनसक्छ प्रियहरू, तपाईँलाई पढाउँदा आमा बाबुहरू त्यति रोएन होला, तर जब तपाईँ शिक्षित भएर पनि, जब तपाईँ पढे लेखिकन पनि तपाईँको व्यवहार चाहिँ अशिक्षित छ भनेदेखिलाई चाहिँ त्यो समयमा आमा बाबु रोइराखेको हुन्छ। त्यो समयमा तपाईँलाई देखेर चाहिँ यही भन्दै गरेको हुन्छ मन मनमा चाहिँ, यसलाई त मैले पढाएर बेकार गरेछु, यसलाई चाहिँ पढाएर मैले ठुलो धोका पाएछु, यसलाई बरु अनपढै राखेको भए आज राम्रो हुने थियो होला, तर यो पढालेखे भइकन पनि यसको व्यवहार हेर त भनिकन आमा बाउले आफैले आफैलाई दोष दिँदै रुँदै गरेको हुन्छ। यसकारण म यो समयमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो भाइ अनि बहिनीहरू, कि तपाईँ पढालेखा हुनुहुन्छ भने शिक्षित हुनुहोस्, चाहे तपाईँको नोकरी होस् नहोस्, तर तपाईँ इमान्दारी हुनुहोस्, चाहे तपाईँको नोकरी होस् नहोस्। तपाईँ एउटा परिश्रमी व्यक्ति हुनुहोस्, चाहे तपाईँ गरिब हुनुहुन्छ भने पनि। यसकारण यो समयमा तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँ चाहिँ बलियो हुनुहोस्, मानिसलाई देखाउनुहोस् कि तपाईँ नोकरी बिना पनि केही कुरा गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँले आमा बाबुलाई खुसी पार्न सक्नुभएको छैन होला, तर कोसिस गर्नुहोस्, दुखी पनि नहोस्। धन्यवाद।